यो वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि 48 देशका 378 आरोहीले अनुमति लिएका छन्। तीमध्ये धेरै सगरमाथाको आधार शिविर र त्यसभन्दा माथिल्ला शिविरमा पुगिसकेका छन्। हालै सगरमाथा आधार शिविरबाट नजिकै हिमपहिरो गएपछि भने आरोहीहरूमा केही भय सृजना गरेको छ। तापमान वृद्धिसँगै हिउँ पग्लिने क्रम बढेको र भूकम्पका कारण भौगर्भिक अवस्था खलबलिएको मानिएका बेला के यस्ता हिमपहिरोको जोखिम बढेकै हो त?
सगरमाथा आधार शिविरमा आरोहण दलका साथ पुगेका नेपाल सरकारका सम्पर्क अधिकृत ज्ञानेन्द्र श्रेष्ठले मंगलबार बिहानै सगरमाथा क्षेत्रमा गएको हिम पहिरोको दृश्य फेसबुकमा राखेपछि त्यो एकाएक धेरैतिर फैलियो। यस क्षेत्रमा साना ठूला हिम पहिरो जानु सामान्य भए पनि विश्वव्यापी तापमान वृद्धिले हिमालमा हिउँको मात्रा घट्दै जानु चाहिँ चिन्ताको विषय छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्रको हालैको एक अध्ययनले नेपाल लगायत हिन्दकुश हिमालय क्षेत्रका हिम नदीको सतह वर्षेनी 40 सेन्टिमिटर घटिरहेको देखाएको छ। यही गतिमा तापमान वृद्धि र हिउँ पग्लिने क्रम जारी रहे यही शताब्दीभित्र 36% हिउँ सकिने र तापमान वृद्धि कायम रहे आधा हिउँ नासिने अध्ययनको निचोड छ। सगरमाथा क्षेत्रमा हराएका आरोहीका पुराना शव सतहमा देखिन थालेका र हिम पहिरोका दृश्यले हिउँको भविष्यमाथि नै चिन्ता व्यक्त गर्नुपर्ने अवस्था आएको हो त?
सुकेरै जान्छ भोलि। यो ग्लोबल वार्मिङको ट्रेन्डले सधैँ अब तातै सबै ठाउँमा तातै हुन्छ भन्ने खालको कुरा सबै ठाउँमा सही नहुन पनि सक्छ होइन। त्यसको किनभने त्यो इनर्जी ब्यालेन्स, म्यास ब्यालेन्सको कुराहरू जुन हाम्रो वैज्ञानिक टर्महरू छ होइन, पृथ्वीमा एकातिर कुनै कुरा घट्छ भने अर्कोतिर बढ्ने, ओभरअल चाहिँ त्यो ब्यालेन्स भइरहेको हुन्छ होइन। ठ्याक्कै यस्तै हुन्छ भन्ने अवस्था चाहिँ छैन।
5 वर्ष अघि हिम पहिरोमा परी सगरमाथाको खुम्बु आइसफलनिरको हिम पहिरोमा 16 शेर्पाको मृत्यु भएको थियो। 2072 सालको भूकम्पले हिमाली क्षेत्रको भूगोल झनै कमजोर बनाएकाले थप हिम पहिरोको जोखिम रहेको विज्ञ बताउँछन्।
एक लेभलसम्म चाहिँ अहिले त्यो भूकम्पपछि जर्जर भएको जमिन चाहिँ अब हावा हुरी पानी होइन, अलि पानी पनि अझ विषम खालको पानीहरूले गर्दाखेरि त्यो खालको चाहिँ प्रक्रिया केही मात्रामा बढ्दै गएको हो कि भन्ने, जान सक्छ कि भन्ने चाहिँ छ।
हिउँ पग्लिने दर बढेसँगै हिमताल फुट्ने, नदीको बहाव, वर्षातको शैली र वायुमण्डलको आर्द्रतामा परिवर्तन आउने हुन्छ। दक्षिण एसियाका प्रमुख नदी प्रणाली हिउँमा आधारित भएकाले हिमालयको भविष्यसँग व्यापक जनसङ्ख्याको भविष्य पनि गाँसिएको छ।
यसको मुख्य असर चाहिँ माथिल्लो भेगमा चाहिँ जुन हाइड्रो पावरहरू भन्ने छन्, जलविद्युत आयोजनाहरू, त्यसमा पर्छ र साथै तल चाहिँ अब यो खेतीपातीमा पनि पर्न सक्छ र यसले चाहिँ विपदको अवस्था पनि निम्त्याउन सक्ने भएकोले यो चाहिँ हामीले अब राम्रोसँग चाहिँ अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ न्यूनीकरणका उपायहरू चाहिँ गर्नुपर्ने देख्छु।
नेपालमा हिम अध्ययनका विशेष उपकरण र सूचना प्रणाली नभएकाले हिम पहिरोको पूर्व अनुमान गर्न सकिँदैन। तर यस्ता पहिरो र हिमताल फुट्ने जोखिमले आरोहण लगायत हिउँमा आधारित पर्यटन र हिमाली जनजीवनमा त्रासको मात्रा बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथमा सृजना बास्तोला, काठमाडौँ।